नमस्कार अनि हार्दिक स्वागत छ। मालारानी गाउँपालिका भित्र पर्ने मालारानी मन्दिर प्राकृतिक दृष्टिले सुन्दर रहे तापनि यसको प्रचार प्रसारको कमीले गर्दा उक्त मन्दिर ओझेलमा परेको हामीले महसुस गरेका छौँ। त्यसैले यसको प्रचार प्रसारको निम्ति मालारानी मन्दिर कुन ठाउँमा छ, मन्दिरको नामाकरण कसरी भयो, मन्दिरमा कुन कुन समयमा मेला लाग्ने गर्दछ, हाल मन्दिरको अवस्था कस्तो रहेको छ, यहाँका सम्भावना के के हुन सक्छन्, प्राचीनदेखि अहिलेसम्मको अवस्था कस्तो रहेको छ र आगामी दिनहरूमा मालारानी गाउँपालिका वडा नम्बर 3 कार्यालयले यसलाई कसरी विकास गर्ने योजना बनाएको छ जस्ता लगायतका कुराहरूलाई समावेश गरेर भिडियो निर्माण गरेका छौँ। यस भिडियो युट्युब मार्फत स्वदेश तथा विदेशमा सबै सामु पुर्याउने उद्देश्य रहेको छ, जसले गर्दा उक्त ठाउँमा आन्तरिक तथा बाह्य पर्यटकहरू भित्राउनको लागि ठूलो टेवा पुग्ने विश्वास लिएका छौँ। नमस्कार, यस भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यस भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामीले मालारानी मन्दिरमा उपस्थित भएर मालारानी मन्दिरमा के कस्तो ऐतिहासिक कुराहरू रहेको छ र यसमा पर्यटनको लागि, पर्यटन प्रवर्धनको लागि के के सम्भावना हुन सक्छ, यस्तै खालको डकुमेन्ट्री तयार पार्नको लागि यस ठाउँमा उपस्थित भएका छौँ। र यस भिडियोलाई मैले परिकल्पना गरे अनुसार आज यस भिडियोमा छायाङ्कनमा जुट्नुभयो सन्तोष शर्मा दाजु, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी राजन विकले पनि बजार व्यवस्थापकको जिम्मा लिएर बजार व्यवस्थापन गरेर तपाईँ सामु पुर्याउने जिम्मा लिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी यस मन्दिरमा मन्दिर व्यवस्थापन समितिहरूले जुन भूमिका निर्वाह गर्नुभयो, जुन सहयोग गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आज हामीले तपाईँलाई मालारानी मन्दिरमा रहेका ऐतिहासिक कुरा र यहाँका विभिन्न पर्यटकीय स्थलहरू देखाउनको लागि उपस्थित भएका छौँ। अब भने तपाईँले यस भिडियोमा देख्न सक्नुहुनेछ। आज हामीले तपाईँलाई मालारानी मन्दिरको दृश्य सहित प्राचीनदेखि हालसम्मको अवस्थालाई देखाउँदैछौँ। अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कबाट करिब 12 देखि 15 किलोमिटर उत्तरतर्फ मालारानी गाउँपालिकामा पर्ने यो मन्दिर समुद्री सतहदेखि करिब 2085 मिटर उचाइमा रहेको छ। पूर्वमा मालारानी गाउँपालिकाको वडा नम्बर 3 खनदह, दक्षिणमा मालारानी गाउँपालिकाको वडा नम्बर 5 बाघी, पश्चिममा मालारानी गाउँपालिकाको वडा नम्बर 6 हंसपुर र उत्तरमा गुल्मीको धुरकोट गाउँपालिकाको बीच भागमा मालारानीको सुन्दर मन्दिर रहेको छ। यस मन्दिरको स्थापना 1862मा भएको उल्लेख गरिएको छ। घेरा लेकको गढी भन्ने ठाउँमा माला नाम गरेकी रानी बस्दै आएकी र बिहान उठी घेराको माथि लेखमा उनी नुहाउन जाँदा त्यस ठाउँलाई मालारानी भन्ने गरेको पाइन्छ। त्यसै कारणले गर्दा मालारानी हुन गएको बताइन्छ। सुरुको अवस्थामा मन्दिरको स्थापना घेराको लेखमा भएको थियो। त्यसपछि भौगोलिक विकटताको कारणले गर्दा मन्दिर तल सारिएको छ। अहिलेको अवस्थामा पनि माथि घेराको लेखमा मन्दिर जीर्ण अवस्थामा देख्न सकिन्छ।
अर्घा र यो मालरानी कसरी भयो भन्दाखेरि अर्घा यहाँबाट खुँडा जाने, अर्घा खुँडा यहाँ आउने गर्दा बिचमा लडालड हुँदाखेरि भान्जी र मामा भान्जी परे भनेर भान्जीलाई यहाँ राखे, मामा अर्घामा बस्नुभयो। भनेपछि अहिले पनि अर्घामा मालरानी नपुजिकन अर्घा पुज्दैनन्, मालरानी भनेर पुज्छन्। यो हामीलाई त्यहाँ सुन्न आएको छ। र यो मन्दिरमा हाम्रो बाबुबाजेले कसरी गर्ने त भन्दा यहीँ आएर पूजा गर्नुहुन्थ्यो अरे। गर्दा गर्दै यहाँ ठाउँ त अप्ठ्यारो छ, अब हामी के गरौँ भनेर सोच्दा सोच्दै एकदममा गाई खर्कनी भन्ने कसरी नाम रह्यो तल भन्दा गाईले आएर त्यो ढुङ्गामा दुध चढाएको देख्नुभएछ। त्यसपछि त्यो ढुङ्गामा दुध चढाएको देख्दाखेरि यो ठाउँ ठिक छ भन्ने मान्यता अनुसार उहाँ तल गाई खर्कनी भनेर नाम राखेर तल मन्दिर भनेर स्थापना गर्नुभयो हाम्रो बुढोबाले।
माथि उच्च पहाड भएको कारणले गर्दा त्यहाँबाट टाढा टाढासम्मको दृश्य देख्न पाइन्छ। यस ठाउँमा वैशाखको पञ्चमी र मङ्सिरको पञ्चमीमा मन्दिरमा आए धार दिने गरिन्छ। मालारानी मन्दिरको नाममा भाकल गरेमा आफ्नो मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहिआएको छ। यस ठाउँमा मध्य पहाडी लोकमार्ग अन्तर्गत खनदह र हंसपुरलाई जोड्ने गरी मन्दिरको नजिकैबाट मोटर बाटो सञ्चालनमा ल्याइएको छ। बाटोबाट दुवैतर्फको मन्दिरमा जानको लागि सिँढीको निर्माण गरिएको छ। उक्त सिँढी हुँदै मन्दिरमा जान सकिन्छ। माथि रहेको मन्दिरमा जाँदा बीच बाटोमा प्रतीक्षालय रहेको छ, जहाँ एकैछिन शीतल हावामा बसेर उकालो निस्कँदाको थकानलाई मेट्न पनि सकिन्छ। त्यसैगरी बाटोको नजिकै रहेको मन्दिरमा जाने क्रममा सिँढी निस्किएपछि मन्दिरको अगाडि दुईवटा बाघको आकार सहितका मूर्ति प्रष्टसँग देख्न पनि सकिन्छ। यस मन्दिरमा सबैभन्दा पुरानो 1987 मा राखिएको ऐतिहासिक घन्टीलाई पनि देख्न सक्नुहुनेछ। यस मन्दिरमा धेरै टाढासम्मबाट दर्शन गर्नको लागि श्रद्धालु भक्तजनहरू आउने गर्दछन्। दशैंको तिरादशीका दिन सरायनाच र फुलपाती सेलाउनुको साथै दशैंको नवमीका दिन बोका राँगालाई बलि दिइन्छ। आइतबार र मंगलबारका दिनमा भाकल गरेका बोका राँगालाई बलि दिने काम हुन्छ भने अन्य दिनहरूमा नियमित रूपमै पूजाआजा गर्नको लागि पुजारी राखिएको छ। मन्दिरलाई व्यवस्थित रूपमा सञ्चालन गर्न र विकास निर्माणका काम गर्नलाई रेमबहादुर राणा मगर अध्यक्ष र लोकबहादुर बस्नेत उपाध्यक्ष सहित मालारानी मन्दिर व्यवस्थापन समितिको गठन पनि गरिएको छ। यस मन्दिरमा दशैंको तिरादशीका दिनमा सरायनाच हुने र फुलपाती सेलाउने काम गरिन्छ भने त्यसैगरी शिवरात्रिको बेलामा भजन कीर्तन सहित ठूलो मेला लाग्ने गर्दछ। यस समयमा धेरै श्रद्धालु भक्तजनको घुइँचो लाग्दछ। यसरी भजन कीर्तन सहित नाच्ने र जम्मा हुने गर्दछन्। मन्दिरको थोरै दक्षिणतर्फ हनुमान र गणेशको मूर्ति आकर्षकको रूपमा देखाउनलाई निर्माण गरिएको छ, जुन ठाउँमा फोटो खिचाउन जसलाई पनि त्यो ठाउँले लोभ्याउने गर्दछ र त्यो ठाउँमा गएर मूर्तिसँग फोटो खिचाउने गर्दछन्। अब हामीले तपाईलाई मन्दिरको पश्चिमतर्फ रहेको बाटोबाट करिब 50 मिटर जति तल गुराँसको फेदमा जम्मा हुने मनचिन्ते पानी देखाउँदैछौँ।
यो हाम्रो मनचिन्ते पानी यो भएको ठाउँ हजुरहरूले देख्दै हुनुहुन्छ। अनि यस पानीले, यस जलले यो चढाएर हत्केलामा लगेर र माथि चाहिँ शिवलिङ्गमा चढाएपछि हामीले मनले चिताएको पुग्छ भन्ने यहाँको मान्यता छ।
यो पानी एउटा गुराँसको फेदमा वर्षौं वर्षदेखि रहँदै आएको बताइन्छ। यसमा भएको पानी सदाबहार एकैनाश हुन्छ। उक्त पानीलाई हातको अन्जुलीमा राखेर मन्दिरमा लिई चढाइयो भने आफ्नो मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। यसमा पनि ऐतिहासिक महत्त्व रहेको स्थानीयहरू बताउँछन्।
मालारानी मन्दिरको स्थापना सुरुमा माथि घेराको लेखमा भएको थियो। त्यस ठाउँमा जानको लागि अहिले आधा बाटोसम्म पैदल यात्रीको सुविधाको लागि सिँढीको व्यवस्था पनि गरिएको छ। आधा बाटोमा गइसकेपछि प्रतीक्षालय निर्माण गरिएको छ, जसले गर्दा माथि जाने श्रद्धालु भक्तजनहरूलाई सहजता प्रदान गरेको छ। त्यहाँबाट अगाडि बढिसकेपछि एउटा गुफा पनि देख्न सकिन्छ। उक्त गुफामा पहिला जोगी बस्ने गर्दथे। त्यही गुफामा बसी जोगीले आफ्नो जीवन निर्वाह गरेको स्थानीयहरू बताउँछन्। त्यहाँबाट माथि गइसकेपछि सुरुमा स्थापना गरेको मन्दिरलाई देख्न सकिन्छ। यसको स्तर उन्नति हुने कुरा मन्दिर व्यवस्थापन समितिले बताएको थियो। यस ठाउँमा उच्च पहाड रहेकाले त्यहाँबाट धेरै टाढासम्मको दृश्यलाई अवलोकन गर्न सकिन्छ। अर्घा दरबार र मालारानी वारिपारी जस्तै छन्। बीचको भागमा साबिकको बागीलाई पनि देख्न सकिन्छ। सन्धिखर्क हुँदै हंसपुर जोडिएको धोरपाटन बाटोलाई पनि प्रष्ट रूपमा देख्न सकिन्छ। यस पहाडबाट प्याराग्लाइडिङ उडाउनको लागि सम्भावना रहेको देखिन्छ। सोही ठाउँमा विभिन्न प्रकारका जडीबुटीहरू प्रशस्तै मात्रामा रहेका कारणले गर्दा जडीबुटी प्रशोधनबाट पनि त्यस ठाउँका मानिसले राम्रो आय आर्जन गर्ने सम्भावना छ। मालारानी मन्दिरमा दर्शन गर्न तथा घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकको सुविधाको लागि होमस्टे सञ्चालन गरेर पनि राम्रो आम्दानी प्राप्त गर्न सकिने देखिन्छ। यस ठाउँको विकास राम्रोसँग गर्न सकियो भने धेरैजनाले आफ्नो ठाउँमा रोजगार पाउने थिए। मालारानी मन्दिरमा दर्शन गर्नुको साथसाथै त्यहाँबाट प्राकृतिक सुन्दरताको पनि भरपूर आनन्द लिन सकिन्छ। मन्दिरको उत्तरतर्फ हेर्ने हो भने हिउँ परेको सेतै पहाड देख्न सकिन्छ। यसरी समग्रमा हेर्ने हो भने यहाँ आएर घुम्न पाउने मान्छेले आफूलाई औधी भाग्यमानी पक्कै सम्झनेछन्। यस ठाउँमा बाटोको पनि राम्रो सुविधा भएको कारणले गर्दा एकपटक घुम्न जानुहोला, जहाँको दृश्यले तपाईले आफू स्वर्ग गएको महसुस गर्नुहुनेछ। धन्यवाद।
नमस्कार, म कमल चौहान। म यस मालारानी गाउँपालिकाको वडा नम्बर 3 को वडा सचिव र यस हाम्रो मालारानी गाउँपालिका वडा नम्बर 3 मा अवस्थित मालारानी मन्दिर पर्यटकीय तथा धार्मिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण र सम्भावित क्षेत्र रहेको हुँदा मिडियाकर्मीहरूले यसलाई विकास र यसको चाहिँ प्रचार प्रसारको लागि पर्यटक भित्राउने दृष्टिले दर्शकहरू सामु भिडियो तयार गरेर ल्याउने जमर्को गर्नुभएकोमा मिडियाकर्मीप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै र यहाँ यस मालारानी मन्दिरमा नआउनुभएका महानुभावहरूले यस मिडियाबाट यो युट्युबबाट हेरेर भिडियो हेरेर एकपटक दर्शन गरिदिन आउनु हुन अनुरोध गर्दछु र यहाँ दर्शन गरेमा आफ्नो मनोकामना पुरा हुन्छ भन्ने सबैको धार्मिक विश्वास रहेको हुनाले यहाँहरू एकपटक अवश्य पनि आएर दर्शन गरिदिनु होला।
अब यसमा चाहिँ खास गरी यहाँ बाबुहरू आउनुभयो, यो पत्रकार मित्र बाबुहरू यहाँ चाहिँ यो मन्दिरको चाहिँ व्यवस्थाको लागि अगाडि बढाइदिनु होला। अनि
यहाँको भौतिक संरचनाहरू पालिकाद्वारा गत 74-75 को हाम्रो 25 लाख परेको थियो। हामीले यस मन्दिरको एउटा भवन बनाउँदैछौँ, निर्माण गर्दैछौँ, त्यता हेरिराख्नुहोस् हजुरहरूले। र अहिले फेरि 3,13,000 परेको थियो, त्यसको अधुरो रहेको थियो, प्लास्टर हुँदैछ र भान्सा कोठा हामी यही मन्दिरकै उसबाट कोषबाट गर्दैछौँ। अनि हामी अहिले मन्दिर प्लसमा छैन, हामी माइनसमा छौँ। फेरि पनि हामीले हिम्मतका साथ अब आउँदो चैते दसैँमा पनि केही पैसा जम्मा हुनेछ, त्यसबाट पनि हामीले खर्च गर्ने गरी हामी भान्सा कोठा गराउँदैछौँ र मन्दिरको टप बनाउँदैछौँ। र यो हाम्रो यस मन्दिर वरिपरि थोरै फोहोर भएको हुँदा हामीले यो मार्काट तलतिर हामी सबै समितिको निर्णयद्वारा मुनतिर सार्दैछौँ र दुईटा साना मन्दिर बनाउने पनि हामी प्रयासमा छौँ र गर्ने पनि हो।